नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ न्यु इयरको दिन हाम्रो बच्चाहरूले स्केटिङ खेल्न जाने भनेर यस्तो दिक्क लाएर अनि खानासाना खुवाइवरी ल्याएको। उहाँ दाजु चाहिँ स्केटिङको लागि यहाँनिर टिकट काट्दैछ। भाइ पनि खेल्ने भनेको, तर ऊ अरू पछारिएको देखेरै डरायो क्या। अनि लु आउन त म तिमीलाई पनि खेलाइदिन्छु भनेको, ऊ डरले पर पर हुँदैछ क्या। अनि दाजु चाहिँ अब भाइ नखेले पनि ऊ त खेल्नै पर्यो होइन त। अनि यहाँ बच्चाहरूको बिचरा बेहाल हुँदैछ, पड्याङ बड्याङ बड्याङ पछारिँदै उठ्दै गर्छन् है। कुनै कुनै त यति मजाले खेल्छन् कि च्याम्पियन भएर क्या। अब धेरै खेलिराख्नेहरूलाई चाहिँ मजाले खेल्दा रहेछन्। अस्ति त यो यहाँ यो ठाउँमा अस्ति पनि लिएर आएको नि त बच्चाहरूलाई जाने आउने भनेर। त्यति बेला यो मार्बल थिएन। ऊ मेरो भदा चाहिँ निस्किसक्यो स्केटिङको जुत्ता लाएर हिरो भएर सुइँ। अहिले त अलि मजाले, धेरै मजाले खेल्न थालेछ हौ। मैले सुरुपल्ट लिएर आउँदा चाहिँ आएको थियो उसँग, धेरै पछारिएको थियो। अनि त्यसपछि 3-4 पल्ट ऊ साथीहरूसँग आएको थियो त्यति बेला चाहिँ। अनि त्यति बेला आउँदा आउँदै उसले चाहिँ धेरै प्र्याक्टिस भइसकेछ क्या। आज देखेर म एकदमै छक्क परेँ है। मेरो भदा पनि एकदम सुइँ नलडिकन खेल्दैछ के। खेल्दा खेल्दै यस्तो आदत हुने रहेछ क्या। यो एउटा भाइ चाहिँ कस्तो मजाले अगाडि पनि पछाडि पनि ब्याक पनि सर्छ है। त्यो चाहिँ धेरै च्याम्पियनहरूले चाहिँ पछाडि पनि सर्न जान्दो रहेछ क्या। यो स्केटिङको पनि के है, आमामाम प्र्याक्टिस हुनुपर्ने रहेछ क्या। यिनीहरूलाई त्यो बडाङ बडाङ पछारिनेहरूलाई चाहिँ कस्तो कति जिउ दुख्थ्यो होला है राति सुत्ने बेलामा। म चाहिँ त्यही सम्झिन्छु क्या। तर आज चाहिँ सबै च्याम्पियन च्याम्पियन मान्छे रहेछन् क्या, कोही त्यति साह्रो लडेकै छैनन्। आज न्यु इयरले होला एकदम भिड छ यहाँनिर। पालोमा बस्नेहरू पनि त्यति नै छन्, खेल्नेहरू पनि धेरै नै रहेछन्। मेरो छोरा चाहिँ ट्वाल्ल परेर हेर्दैछ। अनि खेल नि त भनेर भन्यो भने अनि ऊ डराउँछ पनि, खेल्न पनि मन लाग्छ है। घरदेखि चाहिँ म पनि खेल्छु आज त भन्दै आएको मान्छे देखेरै डराउँछ क्या। यी यसरी लड्छन् अनि उसको सातो गइसक्यो लडेको देखेर। अनि हामी चाहिँ यहाँ बसेर दर्शक बनेर हेर्दैछौँ क्या, दुईटी हजुरआमा अनि म फुपू भइहालेँ है। अनि भाइ पनि छ यता साइडमा। अनि ए मेरो भदा चाहिँ मस्त हेर्दैछ। यो टिनै टिन भएको भएर होला क्या यो जस स्केटिङ खेलाउने यो ठाउँ। अनि एकदमै मलाई चाहिँ गर्मी लागेको छ क्या, खलखली आज घाम पनि लागिराखेको छ है। अनि हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ, हाई भन्दै हुन्छ मेरो काकी मम्मीले। अनि ऊ दाजुको पनि हेर्दैछ। अनि हामी चाहिँ एकैछिन धेरै गर्मी भयो भनेर बाहिर निक्लेर अनि एकछिनमा भाइ पनि आयो। अनि अब यहाँनिर खाजासाजा खाने भनेर भन्दैछन्। ल है तिमीहरूको न्यु इयर अब जे खाने हो यहीँ खाओ भनेर ठ्याक्कै त्यो स्केटिङ खेल्नेदेखि अगाडि छ क्या यो होटेल। अनि यहाँनिर एकदम मूल्यहरू पनि ठिक्क छ खानेकुराको। अनि बच्चाहरूलाई अनि अब भोक लाग्यो पनि भन्दै थियो, ठ्याक्क भोक लाग्ने बेला पनि त भयो नि त। अनि मेरो छोराको चाहिँ आँखामा यति रातो के भएको छ एक्कासी, उसलाई पनि मेडिकलबाट औषधि लियो अरे यतैबाट जाम्ला भनेर। अनि लु के खाने खाओ भन्न थाल्नुभयो हजुरआमाहरूले चाहिँ। अनि यहाँ खानु न तपाईँ पनि भनेर भनेको, यो के अरे रोस्ट के भन्छ हौ यसलाई, ललिपप के के। आफू त भेजिटेरियन मान्छे भएर होला त्यति जान्दिनँ पनि क्या यस्तो आइटम मासुहरूको के के हो के के। अनि काकीले चाहिँ खाँदै हुन्छ। मेरो मम्मी चाहिँ खान त खानुहुन्छ तर त्यस्तो साह्रो मासुमा इन्ट्रेस्ट गर्नुहुन्न के। अनि उनीहरूले खाँदैछन्। अनि काकीलाई पनि मैले जबरजस्ती खानु कि खानु भनेर अनि नखाने भन्दै हुनुहुन्छ, हेर्नु न केलाउँदै हुनुहुन्छ। अनि अब यिनीहरूलाई चाहिँ यो एउटा कोकले पुगेन अरे क्या, दुईजनै बाँडेर खाऊ भनेर एउटा दिएको थियो। फेरि कोक लिन गइसक्यो क्या यिनीहरू। त्यतिन्जेल चाहिँ यिनीहरूको मोमो पनि आइसक्यो। एउटै प्लेटमा एक प्लेट मगाइदिएको, एक एक प्लेट पनि खाइसक्दैनन् है। अनि बफ मोमो हो, उनीहरू त खान्छन्। अब चाहिँ हामी खाइसकेर बाहिर निस्केर अब एक एक कप चिया खाऊँ हामी त। अब त्यहाँनिर सबै बफहरू पनि हुन्छ, हामीले खाने खालको केही थिएन भनेर यहाँ हामी समोसा पसलमा आयौँ क्या चिया खानलाई। अनि पकौडा भर्खर तातो तातो तारिराखेको रहेछ। अनि यहाँ पकौडा पनि हामीले मागेर एक एक प्लेट पकौडा अनि दुई तिनवटा समोसा अनि चिया चाहिँ पाक्दैछ। हामी चाहिँ एकदम भेजिटेरियन मान्छे परेर क्या हामी मतलब म चाहिँ एकदम शाकाहारी भएँ, त्यही भएर चाहिँ। अनि यता हामी अर्को चिया पसलमा आएर चिया खानलाई बस्यौँ है साथीहरू। हाम्रो चाहिँ यस्तै रह्यो है आजको दिन। हजुरको कस्तो भयो साथीहरू? Happy new year.